ल एउटा नयाँ रियाक्ट एपको क्रिएट गरौँ, फेच एपिआई आज पढ्छौँ। एउटा क्रिएट गरौँ, क्रिएट के लेखिन्छ, क्रिएट npm नै होला हैन, npm create vite @latest space dot। आज एपिआई इन्टिग्रेसन मजाले हेर्छौँ कसरी गर्दो रहेछ। डमी एपिआईको हेर्छौँ है, आज डमी एपिआई चाहिँ इन्टिग्रेट गरेर हेर्छौँ। तपाईँले यो डमी एपिआईको जान्यो भने, अन्त डमी एपिआईको हामी पहिल्यै गरिसकेका छौँ होइन। सो डमी एपिआईको जान्यो भने तपाईँले आफ्नो ज्याङ्गोमा बनाएको छ त्यो एपिआई नि यहाँ इन्टिग्रेट गर्न सकिन्छ। सेम कन्सेप्ट हुन्छ, केही डिफ्रेन्स हुँदैन। सबलाई हटाइदिन्छु म, आरएफसी गरेर नयाँ जेनेरेट गरौँ, नयाँ एप बनाऊँ। अनि यहाँ गएर है कम्पोनेन्ट बनाऊँ कि एपमै गरौँ, एउटा कम्पोनेन्टै बनाइदिउँ ल। प्रोडक्ट्स भन्ने है, प्रोडक्टको डाटा लिन्छौँ, प्रोडक्टको देखाउँछौँ, त्यो फाइल भने फेरि फोल्डरमा बनाऊँ, यहाँ गएर बाहिर बनाइदिन्छु फाइल है। यो अहिले सिक्ने बेलामा जहाँ जसरी बनाइने हुन्छ, पछि चाहिँ अब बनाउँदै गरौँ ल। सो हरेक कुराको थाहा हुनुपर्छ, हामीले बाहिर पनि बनाउनु मिल्छ, भित्र पनि बनाउनु मिल्छ, कम्पोनेन्ट लेखेर पनि बनाउनु मिल्छ भन्ने पनि बुझ्नु पऱ्यो है। सो प्रोडक्ट मैले बनाएँ, अब यो प्रोडक्टलाई कहाँ कल गरिदिन्छु, एपमा कल गरिदिन्छु ल। हटाउँछु, कति टाइम लागिरहेको छ अझ यो। ल प्रोडक्ट आयो, बाई डिफल्ट सिएसएस यता लेखेको छ, त्यो सिएसएसहरू एप्लाई भइरहेको हुन्छ, यसलाई हटाइदिने र index.css पनि जुन सिएसएस हुन्छ त्यसलाई पनि हटाइदिने। अब यहाँ देखिन्छ। सो एपिआई कल, एपिआईको कल गर्नुपर्छ। एपिआई कसरी कल गर्छ हामीले? यहाँ त हामीले हुन त केही पढाउनु बाँकी छैन, सबै पढाइसकेको छ, अलिअलि कन्सेप्ट मात्र रिभिजन हुन्छ। आज क्लास रिभिजन क्लास जस्तो हुन्छ। हेर्नु है, एसिङ्क अवेट पढिसकेको छ हामी जावास्क्रिप्टमा होइन। एसिङ्क अवेट थ्रु फेच एपिआई कसरी गर्छ त्यही हो, म केही भन्दिनँ, अब बुझेन भने भन्ने मलाई, सबै कोड त्यही हो। ल हेर्नु, गेट प्रोडक्ट यहाँ गएर यसरी, यसमा नबुझेको केही छैन होला। लेट रिस्पोन्स अवेट, अवेट बनाउनलाई पहिले यहाँ के गर्नुपर्छ, एसिङ्क लेख्नै पर्छ। एसिङ्क जुन नयाँ कन्सेप्ट छ त्यो म भन्छु ल। यसमा गएर यहाँ प्रोडक्ट हामी हाल्छौँ, डमी जेसनमा जाने, जसरी जावास्क्रिप्टमा कल गर्छौँ त्यसरी सेम हो। अहिले हामीसँग ब्याकएन्ड छैन, त्यही भएर म यसकै डमी जेसनको युज गरिदिरहेको छु। प्रोडक्टमा जाने, गेट अल प्रोडक्ट गर्ने, सबै प्रोडक्ट हामीलाई चाहिन्छ, त्यही भएर यो लिङ्क कपी गर्ने, यसलाई लगेर राखिदिनु यहाँ, किन कपी गर्नुभयो पुरै फेचलाई त्यही गर्ने नि त्यही हो, यहाँ नि त्यही गर्ने हो। ल राखिदिउँ यो भयो। अब यसले चाहिँ हामीलाई जेसनको फर्मेटमा डाटा दिएको हुन्छ, त्यसलाई चाहिँ जावास्क्रिप्ट अब्जेक्टको फर्ममा त कन्भर्ट गर्नु पर्यो। यसको लागि यो गर्छौँ र console.log गर्छौँ, रिस्पोन्स गरिदिन्छौँ। यो फङ्सन त्यतिकै चल्दैन, फङ्सनलाई कल गर्नु पर्यो। यहाँ गएर कल नै गरिदिउँ ल। रिफ्रेस नै मिलाउँ, अलिकति एरेन्ज गरौँ र यहाँ गएर हेरौँ। सब अब रिपिट रिपिट हुन्छ, यो कुनै कन्सेप्ट छैन नयाँ चाहिँ, नयाँ नौलो कुनै छैन।
दुईपल्ट आइरहेछ। यहाँ चाहिँ यो प्रोडक्टमा स्ट्रिक्ट मोड अन भएको कारणले चाहिँ दुईपल्ट दिन्छ। यसलाई गएर हटाइदिने, यसलाई हटाइदिने। ल अब एकपल्ट मात्र है। प्रोडक्टभित्र हाम्रो सबै डाटा दिन्छ होइन, यो सबै अरू चाहिँदैन। हामीले चाहिने भनेको यो प्रोडक्ट्सभित्रको एरे अफ अब्जेक्ट चाहिन्छ। त्यही भएर अब हामीले त्यहाँ गएर रिस्पोन्स डट प्रोडक्ट्स गऱ्यो भने आइहाल्छ। यहाँ गएर यसरी भइहाल्यो नि, अब एरे मात्रै आउँछ है, डाटाहरू मात्रै आउँछ। सो यसमा केही कन्फ्युजन छ, यसमा नबुझेको छ भने भन्ने, अब नेक्स्ट स्टेपमा अगाडि जान्छु। यो कोड मैले गरिनँ, यसमा के बुझेन भन्नु त, कसैले नबुझेको छ यो भन्नु त? यो कोड को छ बुझेको, यो नबुझेको कोड को छ? यो मैले लेखेँ नि, कोही छ नबुझेको यसमा?
छैन सर।
बुझेको छ है, ल गुड। सो अब डाटा हाम्रो कहाँ आएको छ हेर्नु, गेट प्रोडक्टभित्र छ, यो फङ्सनभित्र छ हाम्रो डाटा। अब यो प्रोडक्टभित्र डाटा भएको चाहिँ हामीले यहाँ युज गर्न मिल्दैन नि त, यो लोकल भेरिएबल यहाँभित्र अब यो डाटाले चाहिँ हामी हाल्न मिल्दैन। सो अब के गर्नु पर्यो, अब यसलाई त बाहिर निकाल्नु पर्यो। यो फङ्सनभित्र छ नि त, हेर्नु त यो फङ्सनभित्र छ, यो फङ्सनभित्र छ। अब यही यति नै इस्यु क्रिएट गरिदिन्छ नि त यही डाटाको कारणले क्या, बाहिर भएको भए त ठिकै हो नि त, भित्रै छ क्या, अब भित्र नभए त हुँदै हुँदैन। जब यहाँ इस्यु नै एकपछि अर्को इस्यु क्रिएट गर्छ यसले चाहिँ है, हेर्दै जानु। मैले यहाँ गएर अब त बाहिर बनाउनु पऱ्यो, यसलाई चाहिँ के गर्नु पऱ्यो, बाहिर राख्नु पऱ्यो, यो फङ्सनभित्र राख्नु पऱ्यो, अनि बल्ल एक्सेस गर्न सक्छ नि त होइन। यो त अहिले कुन भेरिएबल हो, यो लोकल भेरिएबल हो। यो रिस्पोन्स जुन बनाएको छ नि ब्लक यसको भेरिएबल हो नि त, लोकल भनेको भित्रको भेरिएबल के। अनि यसलाई चाहिँ बाहिर युज गर्नै मिल्दैन, बाहिर कन्सोल गऱ्यो भने इरोर फालिदिइहाल्छ है। हेरौँ, यसलाई यहाँ गएर एक्सेस गऱ्यो भने इरोर फाल्दैन त, यो त डिफाइनै छैन भनिदिन्छ सिधै, रिस्पोन्स is not define, किनकि यो फङ्सनभित्र छ नि त। अब यहाँ छैन भने हामीले यो बाहिर त युज यहाँ नै युज गर्न मिल्दैन, सेम कुरा हो। अब हामीले हिजो पढाएको थियौँ नि एरे अफ अब्जेक्ट हो, त्यो एरे अफ अब्जेक्ट दिइरहेछ। म्याप लाउने हामीले सिकिसकेका छौँ कसरी म्याप लाउने है, हामीसँग एरे अफ अब्जेक्ट नै आइसक्यो, म्याप नै लाउन जानिसकेका छौँ, दुइटै काम गरिसकेका छौँ है, दुइटै मैले पढाइसकेको छु। म्याप कसरी लाएर देखाउने हिजो पढाइदिएँ, एरे अफ अब्जेक्ट चाहिन्छ, अनि त्यो एरे अब्जेक्ट दिइरहेछ यसले एपिआईले। अब यहाँ फेच गर्ने नि सिकिसकेँ, यो नि सिकिसकेँ, दुइटै यो नि सिकिसकेको छ फेच कसरी गर्ने भनेर। नेक्स्ट स्टेप आउँछ, अब यहाँबाट डाटा निकाल्नु पऱ्यो, भेरिएबल निकाल्नु पऱ्यो, भेरिएबल ग्लोबल भेरिएबलमा राख्नु पऱ्यो भनेपछि हामीले भेरिएबलमा राख्नु पऱ्यो। भेरिएबल बनाउनको लागि हामी के युज गर्छौँ यहाँ, युज स्टेट, इनिसियल डाटामा खालि एरे राखिदिन्छ है, राख्न मिल्यो अहिले नि त होइन, किनकि एरे राख्छौँ त्यही भएर यसमा एरे राखिदिउँ ल, एरे डाटा आउँछ नि त, त्यही भएर यो। अब यहाँ गएर म के गरिदिन्छु, प्रोडक्ट लिस्ट अनि सेट, त्यसपछि सेट प्रोडक्ट लिस्ट है, भेरिएबल बनाइदिएँ। अब यहाँबाट हामीले त यहाँ राख्न सक्छौँ त, यो फङ्सन युज गरेर जहाँ जुनसुकै भित्र कुनामा छ भने त्यो पनि निकालेर यहाँ राखिदिन्छ। भनेपछि हामीले यसलाई गएर यहाँ यसरी कल गर्दै भइहाल्यो नि त होइन, के होइन रिस्पोन्स डट, अब यसलाई एकछिनलाई बन्द गर्छ है, बन्द गर्नुको रिजन छ किनकि त्यहाँ ब्लन्डर आउँछ फेरि। रिस्पोन्स डट प्रोडक्ट सोह्र, ल यो बुझेको छ, यसमा नबुझेको केही छ? मैले जुन अहिले गरेँ यो भनौँ त, एउटा युज स्टेट लिएँ है, खालि इनिसियल भ्यालु चाहिँ एरे राखिदिएको छ। अनि त्यो एरे भनेको अब प्रोडक्ट लिस्ट भनेको एउटा एरे भयो क्या, हामीले एरे बनाएको खासमा के गरेको भन्दाखेरि ए गरेको इक्वल टु एरे, खालि एरे राखिदिएको। अब यसभित्र हामीले पुस गर्न सक्छौँ, जे नि गर्न सक्छौँ नि, त्यसको लागि हो कि। अब एरे राखिदिएको छ, पछि नै एरे राख्छौँ भनेर राखेको हो कि खासमा, त्यो केही होइन, खालि राखे नि हुन्छ, तर एरे मैले राख्न प्रिफर गरेँ। अन्त यसरी राख्यो भने हामीले चाहिँ अरू अरू नि बेनिफिट छ, लेन्थ हामीले चेक गर्न मिल्छ, यो त्यो चेक गर्न मिल्छ, त्यही भएर हामी राखिदिएको हो। सो यसमा त केही इस्यु छैन होला है, भनौँ त। यहाँ सेट प्रोडक्ट के अब यसमा एक्सप्लेन गर्ने केही छैन। यहाँ चाहिँ फेच गर्यो, फेच गरेर यहाँ ल्याएको छ, त्यही डाटा यहाँ हामीले गेट गऱ्यो, यहाँ चाहिँ रिस्पोन्स प्रोडक्ट निकाल्यौँ, अनि त्यो रिस्पोन्सबाट निकालेको डाटालाई सेट प्रोडक्ट युज गरेर यहाँ राखिदिएको छ, सक्यो काम। यसले चाहिँ यहाँ राखिदिन्छ, हो कि होइन? अब यहाँ एउटा इस्यु आउँछ, के इस्यु आउँछ होला भनौँ त। मैले यसलाई अनकमेन्ट गरेँ भने इन्फाइनाइट चल्छ। यहाँ गएर यो गेट प्रोडक्ट के भनिरहेको छ यसले, इन्फाइनाइट। अहिले त यसले नि भन्न थाल्यो अब, ल म राम्रो रहेछ, रेड नै दिन थाल्यो। अब त के भनिरहेछ, error calling set state during the render may be trigger an infinitive loop भनेर भन्यो। यहाँ गएर पनि इन्फिनिटिभ लुप चल्छ यहाँ। अब कन्सोल गरेको छैन, त्यही भएर आएको छैन, यहाँ देखाएको छैन। Console dot log response dot products गरिदिन्छु। हेर्नु इन्फिनिटी चलिरहेछ। यो किन इन्फिनिटी चल्यो कसले भन्न सक्छ है? इन्फिनिटी टाइप कन्सोल गरेको छ। Who gonna say that? भनौँ त यो किन आएको? जीवन भन्न सकिन्छ यो किन आइरहेछ, इन्फिनिटी किन भइरहेछ कल? सोध्नु पऱ्यो नि त। आज गुड फ्राइडे गरौँ न त, आज गुड फ्राइडे नै हो, क्लासमा गर्ने रिभिजन सिभिजन गर्ने हो। यस्तो के के पढाएको छ त्यो चाहिँ बुझ्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। त्यति साह्रो त के पढाउनु फ्राइडेको दिन, हप्ताभरि पढाएको त्यो कुरा चाहिँ यसो थाहा हुनु पऱ्यो नि त। ल भनौँ त के भएको यो, किन आएको इन्फिनिटिभ? जीवन जबिलाल किन आएको होला इन्फिनिटिभ? सोध्छ नि इन्टरभ्यूमा सोध्छ, त्यति बेला कसरी भन्ने त, भन्नु पऱ्यो नि त नि। सुनिरहेछ मैले भनेको?
हजुर सर।
ल भनौँ न त किन आएको होला, किन इन्फिनिटी आएको होला, किन के लाग्छ तपाईँलाई, के होला यस्तो रिजन जुन कारण इन्फिनिटी आइरहेछ? मैले भनिसकेको छु, सबै पढाइसकेको छु, यसमा कुनै छैन। इन्फिनिटिभको रिजन भन्न सक्छ मजाले। अहिलेसम्मको बुझेको, अहिलेसम्म पढाएको जुन क्लास छ नि त्यो बुझेको छ भने भन्न सक्छ। के होला? म त्यो फङ्सनलाई अनकमेन्ट गरेँ भने इन्फिनिटिभ आइदिँदो रहेछ। युज स्टेटको कुरा मैले गरेको थिएँ पहिला, युज स्टेट बुझेकै छैन होला, अनि मजाले बुझेको छ भने भन्न सकिहाल्छ। ल अब फेरि हेर्ने, अब बुझेको छैन भने एउटै कुरा छ। जब यो फङ्सन हेर्ने है एक्जिक्युट हुन्छ, यो लाइन एक्जिक्युट हुन्छ, त्यसपछि यो आउँछ, त्यसपछि यो आउँछ, त्यसपछि यो आउँछ, कुनै कल हुँदैन, फङ्सन आयो छोडिदिन्छ। अनि अब यो कल गर्नु पऱ्यो नि त, यो फङ्सनले कल गर्नु, यसलाई चलाउनु छ भने फङ्सनलाई कल गर्नुपर्छ। ल मैले यसलाई अनकमेन्ट गरेर कल गरिदियो भने, मैले अनकमेन्ट गर्दिनँ किनकि इन्फिनिटी चलेर फेरि मेरो ल्यापटप ह्याङ हुन थाल्छ। मैले यहाँ चाहिँ यो फङ्सनलाई अनकमेन्ट गरेर कल गरेँ भने के हुन्छ, यो फङ्सन चल्छ, यो फङ्सनभित्रको लजिक के चल्छ, फेच गर्नेवाला चल्छ, फेच गरेर ल्याउँछ डाटा, कहाँ राखिदिन्छ, रिस्पोन्समा। अब रिस्पोन्सको डाटालाई हामी के गरेको छ, जेसनमा कन्भर्ट गरेको छौँ। गुड। अब त्यो डाटा कन्भर्ट गरेको रिस्पोन्समा राखिदिएको छ, त्यही भेरिएबलमा राखिदिएको छ। ओके, अपडेट गरेको पहिला जुन आएको छ त्यो डाटालाई चाहिँ अपडेट गरेर यो राखिदिएको छ, जेसनको फर्मेटमा आएको, यो जाभास्क्रिप्टको फर्ममा आएको छ त्यसलाई राखिदिएको छ। अब त्योबाट हामी के गरिरहेको छ, प्रोडक्ट्सलाई निकालिरहेछौँ है। त्यो त एउटा अब्जेक्ट हो, अनि त्यसलाई चाहिँ हामीले चाहिँ त्यो अब्जेक्टबाट प्रोडक्ट्स मात्रै चाहियो, हामीले स्किप चाहिएन, अरू टोटलहरू चाहिएन, त्यही भएर रिस्पोन्स डट प्रोडक्ट्स गरिदिएको। ओके, यो नि ठिक छ, यसमा नि केही इस्यु हुँदैन, इस्यु मेनी आउँछ। अब त्यही डाटालाई हामी के गरिदिरहेछौँ, होइन त, त्यही डाटालाई हामीले यहाँ नि गेट गर्न सक्छौँ, त्यो फङ्सनभित्र नि यहाँनिर राख्न मिल्छ नि त होइन। सो के आउँछ, एउटा एरिया अफ अब्जेक्ट आउँछ है। यहाँ आउने भनेको के रहेछ, एरिया अफ अब्जेक्ट। अब त्यो एरिया अफ अब्जेक्ट आयो भने यो सेट प्रोडक्ट लिस्टले के गर्छ, कहाँ राखिदिन्छ, यो जुन डाटा आएको छ यहाँ राखिदिन्छ। नर्मल हो कि होइन, यो त बेसिक कुरा हो नि त। यहाँ चाहिँ हामी जुन डाटा दिन्छौँ सेट प्रोडक्टले त्यो लगेर कहाँ राखिदिँदो रहेछ, यहाँ राखिदिँदो रहेछ। त्यो पहिले बुझिसक्यो हो। यो के होइन, यसमा यो इनबिल्ट नै त्यस्तै हो। सेट प्रोडक्टलाई जुन डाटा दियो त्यो डाटालाई गएर यहाँ राखिदिन्छ, सक्यो काम। जुन चाहिँ पहिले नै पढिसक्यो होला, हामीले चाहिँ त्यो अस्ति नै फर्म पढ्दाखेरि त्यसमै प्र्याक्टिस गरिसक्यो होला, कति कति राख्यो होला, कति राख्यो होला। सो यसमा त कुनै इस्यु आउँदैन। इस्यु अब आउँछ, कन्सेप्टमा इस्यु आउँछ।
सर,
कन्सेप्ट
यहाँ तल कोही आएछ, म एक मिनटमा आइहाल्छु।
के भएको छ?
यहाँ मेरो तल कोही आएछ गेटमा, त्यही भएर एक मिनटमा आउँछु म।
ल ल ल
हेलो।
भयो भयो भयो,
हजुर सर।
के छैन। ल यहाँ के भयो भन्दाखेरि यहाँ हेर्नु है, मैले सेट लिस्ट यो जुन सेट प्रोडक्ट लिस्ट युज गरेको छ, अनि त्यसलाई चाहिँ के गर्यो, हामीले जुन फेच गरेको डाटा छ त्यसलाई चाहिँ यसलाई पास गरिदिरहेको छ। भनेपछि सेट प्रोडक्ट लिस्टले के गर्छ, यहाँ राखिदिन्छ। अब यहाँ राखेपछि काण्ड हुन्छ, यसमा चाहिँ कस्तो काण्ड हुन्छ, स्टेटमा अपडेट भयो नि त, यो त स्टेट हो नि त, स्टेटको भेरिएबल हो यो, युज स्टेटको भेरिएबल हो यो। सो युज स्टेटमा चेन्ज हुने बित्तिकै के हुन्छ, पेज रिरेन्डर हुन्छ। रिरेन्डर भनेको के हो, सुरुदेखि चल्छ। अब त्यसपछि फेरि यो लाइन एक्जिक्युट हुन्छ, त्यसपछि यो लाइन एक्जिक्युट हुन्छ, त्यसपछि त्यहाँ त डाटा आइसकेको छ, त्यही डाटा बस्छ त्यहाँ, त्यो हराउँदैन। फेरि यहाँ आउँछ, यो फेरि चलाउँदैन, फेरि तल आउँछ, यो लाइनलाई छोडिदिन्छ। अब यहाँ आयो, के भेट्छ यसलाई, गेट प्रोडक्ट भेट्छ। गेट प्रोडक्ट भेटेपछि के गर्छ यसले, फेरि कल गरिदिन्छ यसलाई। कल गरेपछि के हुन्छ, फेरि फेच गर्छ, फेच गरेर जेसनमा कन्भर्ट गर्छ, जेसनमा गएर कन्सोल गर्छ, कन्सोल गरेपछि त्यो डाटाले फेरि कहाँ राख्छ, सेट प्रोडक्ट युज गरेर यहीँ राखिदिन्छ। भनेपछि फेरि के भयो, फेरि स्टेट चेन्ज भयो। फेरि स्टेट चेन्ज भएपछि के हुन्छ, फेरि यो लाइन एक्जिक्युट हुन्छ, त्यसपछि यो लाइन एक्जिक्युट हुन्छ, त्यसपछि यो लाइन एक्जिक्युट हुन्छ, त्यसपछि यो लाइनमा आउँदाखेरि फङ्सन भेट्छ, छोडिदिन्छ त्यसलाई। अब सिधै कर्ली ब्राकेटभन्दा तल आउँछ, यहाँ आउँछ, फेरि के भेट्यो, यो गेट प्रोडक्ट भन्ने भेट्यो। अनकमेन्टको कुरा गरेर छ है, कमेन्टको होइन। अनकमेन्ट गर्दाखेरि त्यति बेलाको कन्डिसन। त्यसपछि फेरि यहाँ गयो, फेरि यसले के गरिदिन्छ, यसलाई कल गरिदिन्छ। यसको कामै हामी यो फङ्सन यो माथिबाट एक्जिक्युट आयो भने यसले त कल गरिदिइहाल्छ नि, यसमा त के इस्यु छ। यहाँ तल कोड लेखेको छ भने अब जतिपल्ट यो पेज हामीले यो बनायौँ त्यतिपल्ट यसलाई रन गऱ्यौँ यो पेजलाई, त्यतिपल्ट त कल हुने हो त होइन, सुरुदेखि बन्दै जान्छ नि। त्यही अनुसार के हुन्छ, यहाँ चाहिँ कल हुँदै जान्छ। भनेको यो स्टेटमा चेन्ज हुने बित्तिकै यो पेजलाई फेरि रिरेन्डर गर्छ। रिरेन्डर भनेको फेरि सुरुदेखि कल गर्छ, one by one line execute हुन्छ, फेरि कल गर्छ, फेरि कल गर्छ। जतिपल्ट चेन्ज भयो त्यतिपल्ट के हुन्छ, पेज कल हुन्छ। अनि जतिपल्ट यो पेज चाहिँ रन हुन्छ त्यतिपल्ट के हुन्छ, गेट प्रोडक्ट कल हुन्छ। अनि त्यतिपल्ट यसले के गर्छ, यो फङ्सनले कल गर्छ। अनि त्यतिपल्ट स्टेटमा चेन्ज भयो भनेपछि के भइदियो, यो इन्फिनिटी लुप चलिदियो। यहाँ आयो, पहिले यहाँ आयो, अब यसले गएर यहाँ राखिदियो, स्टेटमा राखिदियो। अब स्टेट चेन्ज भयो, फेरि चलिदिँदो रहेछ, फेरि आयो, फेरि कल भइदिँदो रहेछ। भनेपछि यसरी के भयो, इन्फिनिटी लुपमा घुमिएकै घुमै भयो क्या। त्यही भएर त्यहाँ इन्फिनिटी आउँछ। मैले पहिले भनेको थिएँ, हामीले चाहिँ स्टेटमा चेन्ज गर्ने बित्तिकै पेज रिरेन्डर हुन्छ, पेज सुरुदेखि बिल्ड हुन्छ, सुरुदेखि बन्छ भनेको थियो। अनि यो चाहिँ डिफल्ट बिहेभियर नै हो, कसरी हुन्छ होइन, यसरी बनाएको छ रियाक्टले। स्टेटमा चेन्ज भयो भने मात्रै, चेन्ज हुने बित्तिकै पेजलाई रिरेन्डर गर्नु पऱ्यो। रिरेन्डर गर्नु कुनै बेनिफिट छ, ताकि अपडेटेड डाटा हामीले स्टेटमा जुन डाटा राख्छौँ त्यो अपडेटेड डाटा देख्नु पऱ्यो नि त त्यहाँ। त्यही भएर त्यो रिरेन्डर हुनु भनेको राम्रै हो। तर यहाँ यो अवस्थामा चाहिँ हामीले गरिरहेछौँ भने नि, यसरी कल गरिदिरहेछौँ भने रिरेन्डर हुनु भनेको इन्फिनिटी लुप चल्दै इन्फिनिटी चल्यो भने हाम्रो सिस्टम क्र्यास भइदिन्छ त्यहाँ। सो अब कसरी बचाउने त? अब यसरी त हामीले त स्टेट नै बनाउनु छ, यो फङ्सनलाई नै कल गर्नु छ, अनि यो पनि देखाउनु छ। तर अब यसरी गर्दाखेरि इस्यु आइदियो। अब यसरी इस्यु आउँदाखेरि त अब कसरी गर्ने हो त, गाह्रो भयो। अब यसको सल्युसन नै के छ, रियाक्टले दिएको छ। प्रब्लम आउँछ भने त्यसको सल्युसन नै दिएको हुन्छ, बिना सल्युसनको त हुँदै हुँदैन। अब यसको सल्युसन के दिएको छ भन्दाखेरि युज इफेक्ट हुक्स दिएको छ। यसको सल्युसन के भन्छ रियाक्टले, use effect use hooks use गर भन्छ। अनि त्यो फङ्सन, त्यो युज इफेक्ट हुक्सभित्र यो गेट प्रोडक्टलाई कल गर, त्यसपछि यति रेन्डर हुँदैन, यतिपल्ट कल हुँदैन। अब त्यो युज इफेक्टको हुक्सको बारेमा हामी पढ्छौँ। एउटा पढ्यौँ हामी युज स्टेट हुक्स पढ्यौँ है। अब आउँछ युज इफेक्ट इनबिल्ट फङ्सन, यो नि हो इफेक्ट, युज इफेक्ट, यो हुक्सको बारेमा त्यो आफै इम्पोर्ट गरिदियो है, यहाँबाट निकालिदियो। यो फङ्सन हो, यसलाई कल गर्छौँ। अनि यो फङ्सनले लिन्छ एउटा दुईवटा कुरा लिन्छ यसले, एउटा लिन्छ कल ब्याक फङ्सन, अनि माथि आएको छ है इफेक्ट, कलब्याक, अनि एउटा अझै डिपेन्डेन्सी लिस्ट, लिस्ट भनेको डिपेन्डेन्सी एरे भनेको छ। यो युज इफेक्टले दुईवटा कुरा लिन्छ है, एउटा कलब्याक फङ्सन, अर्को लिन्छ एरे अफ डिपेन्डेन्सी। यसरी एरे लिन्छ है, एरे नै लिन्छ, खाली खाली एरे राखौँ अनि त्यसमा जे नै राख्नु मिल्छ। पहिला एउटा यो दुईवटा कुरा बुझ्नु पऱ्यो। युज इफेक्ट हुक छ, यसले दुईवटा कुरा लिँदो रहेछ एज अ आर्गुमेन्ट, एउटा यो कलब्याक फङ्सन, अर्को कोमा दिएर हामीले दिएको छौँ नि, कोमा दिएर अर्को दिएको छ हामीले यहाँ एरे दिएको छ है, यो खाली एरे छ, त्यो दुईवटा कुरा लिँदो रहेछ है। अब यो रियाक्टले के भन्दो रहेछ भन्दाखेरि यो जुन फङ्सन बनाउनु भएको छ अनि जुन फेच गरेर स्टेटमा राखिराख्नु भएको छ नि, हो यसलाई गएर यो फङ्सनभित्र कल गर्नु भन्छ क्या, यहाँ गएर कल गरिदिनु भन्छ, यसरी कल गरिदिनु भन्छ, यसरी यहाँ। अब यसले बचाइदिन्छ, अब यसले इन्फिनिटिभ कल हुन दिँदैन, के यो फालिरहेछ, केही हुँदैन यहाँ चाहिँ, के दिइरहेछ नसन्स, त्यसले केही हुँदैन, त्यो हटाउ। अब यहाँ आएर हेऱ्यो भने एउटा मात्रै आउँछ है, एकपल्ट मात्रै आउँछ, त्यो के दिएको त्यतिकै दिइरहेछ त्यो, हेर्नु भने एकपल्ट मात्रै आउँछ यो। अब बन्द गर्दैन यसले कल ब्याक, जुन यो इन्फिनिटी कल भइरहेको थियो नि त्यो बन्द भइदियो नि होइन। सो अब त्यति त हामीले बुझ्ने होइन, यसरी बुझेर त हुँदैन, सिधै गएर कल गरिदिने, यति हुँदैन यसको फिचर। यसको फिचर धेरै हुन्छ। अब के के फिचर छ, के कसरी काम गर्छ त्यो बुझौँ। सो यो युज इफेक्ट जुन हुक छ यो चाहिँ स्टेटसँग रिलेटेड छ, यो युज स्टेटसँग रिलेटेड छ है, स्टेटसँग रिलेटेड छ। अब यहाँ स्टेट हामीले यो भनेको युज स्टेट भनेको हुक्स भयो, स्टेट भनेको कसलाई भन्छ, यो भेरिएबललाई स्टेट भन्छ क्या, बुझ्यौ। यो प्रोडक्ट लिस्ट छ नि त्यसलाई स्टेट भन्छ, यो हुक्स भयो युज स्टेट, अनि यो भनेको स्टेट, स्टेट भनेको भेरिएबल, स्टेट भनेको कुन स्टेटमा छ, कस्तो स्टेट छ त्यो भनेको भेरिएबललाई भन्छौँ है। अब म यो युज इफेक्ट यही स्टेटसँग रिलेटेड हुन्छ है। हामीले चाहिँ यसमा तिनवटा कन्डिसन हुन्छ, मेनली तिनवटा यसको कन्डिसन हुन्छ। एउटा हुन्छ के भन्दाखेरि यदि हामीले यहाँ डिपेन्डेन्सी पास गरेन भने यसले भन्छ यो भित्र कल गर्न भन्छ, युज इफेक्टभित्र कल गर्न भन्छ। जुन यो फङ्सन छ नि त्यसलाई युज इफेक्ट, अघि चाहिँ इरोर आएको थियो नि, इरोर भन्दा त्यसलाई इन्फिनिटिभ आएको थियो नि, हो त्यसलाई चाहिँ के गर्नु पऱ्यो हटाउनलाई use effect use hooks use गर भन्छ। सो अब युज इफेक्ट हामीले राख्यौँ र काम नै गरिसक्यो, तर अब त्यति मात्र बुझेर हुँदैन, यसको फुल फङ्सनालिटी नै बुझ्नु पऱ्यो त्यो युज इफेक्टको। त्यही भएर म यसको के के फिचरहरू रहेछ त्यो सबै म एक्सप्लेन गर्छु यहाँ। अब कुनै बेला चाहिँ त्यो एरे हुँदैन, कुनै बेला एरे हुन्छ, कुनै बेला एरेमा कुनै डाटा भएको हुन्छ। त्यो तिनटै कन्डिसन बुझेको छैन अनि बुझिन्छ नि त। त्यो तिनवटा यसको कन्डिसन हुँदो रहेछ। एउटा भनेको एरे नभएको, विदाउट एरे, विदाउट के अरे एरे, विदाउट एरे होला, त्यो एरे होइन, एरे अफ डिपेन्डेन्सी भन्छ, डिपेन्डेन्सी एरे भनौँ न है। डिपेन्डेन्सी त भन्ने यहाँ किवर्ड छैन यस्तो, डिपेन्डेन्सी एरे भन्छ त्यसलाई है। त्यसको मिनिङ के हो एकैछिनमा आउँछु म। विदाउट डिपेन्डेन्सी यदि हामीले यसरी राख्यो भने, केही राखेन भने खालि यो युज इफेक्टले एउटा कल ब्याक फङ्सन मात्रै दियो र त्योभित्र कल गरिदियो भने के हुन्छ भन्दाखेरि यो युज इफेक्ट हुक्स कति कति बेला कल हुन्छ भन्ने कुरा छ कि। यो युज इफेक्ट हुक्स जब यो पेज बन्छ नि, यो पेज बन्दै बन्दै आउँछ नि, त्यति बेला चाहिँ एकपल्ट कल हुन्छ क्या। सुरुमा यो कल हुन्छ, बुझ्यो, सुरुमा यो आफै कल भइदिन्छ, यो युज इफेक्ट हुक्स आफै कल हुन्छ र यो भित्र जुन कल ब्याक फङ्सन त्यसलाई पनि गएर कल गरिदिन्छ, बुझ्यो। एउटा कन्डिसन थियो विदाउट डिपेन्डेन्सी, यदि एरे छैन भने, यदि एरे फर्स्टमा होस् नहोस् मतलब छैन, यहाँ एरे होस् नहोस्, अनि भए नि एकपल्ट कल हुन्छ, नभए नि हुन्छ। लाइक do while loop थियो नि, do while loop true भए नि कल हुने, फल्स भए नि कल हुने, मतलब छैन उसलाई, डिपेन्डेन्सी दिए नि नदिए नि केही फरक पर्दैन है। सुरुमा एकपल्ट चल्छ यो युज इफेक्ट हुक्स। अनि यदि हामीले चाहिँ त्यो त एकपल्ट चल्ने भयो, त्यो त रुल्स भइहाल्यो एउटा, त्यो फर्स्ट भयो। सेकेन्डमा के हुन्छ, यो अहिले डिपेन्डेन्सीको कुरा गरिरहेको छु। डिपेन्डेन्सीमा के हुन्छ, हामीले डिपेन्डेन्सी पास गरेन भने के हुँदो रहेछ, डिपेन्डेन्सी पास गरेन भने स्टेटमा जति बेला चेन्ज हुन्छ नि त्यति बेला युज इफेक्ट नै आफै कल भइदिन्छ। दुइटै लिङ्क छ, मैले भर्खर भने के हुन्छ, यो दुइटै लिङ्क छ, स्टेटमा चेन्ज हुने बित्तिकै युज इफेक्ट आफै कल भइदिने के। यो जुन हुन्छ नि स्टेटमा हामीले जुनसुकै जति बेला नि चेन्ज गरे पनि यो आफै कल भइदिन्छ। अब यसरी हामीले विदाउट एरे, यहाँ म लेखिदिन्छु Without array of dependency array, without dependency array, use effect call itself, use effect call itself when state is changed। जति बेला स्टेट चेन्ज भयो हुन्छ त्यति बेला के भइदिन्छ, यो आफै कल भइदिन्छ। अब हामीले यहाँ दिएन भने, यो कन्डिसनमा यदि हामीले पास गरेन भने फेरि के हुन्छ हेर्नु, इस्यु आउँछ। फेरि यो सुरुमा एक्जिक्युट हुँदै हुँदै आउँछ, युज इफेक्ट चल्छ। युज इफेक्ट चलेपछि के हुन्छ, गेट प्रोडक्ट कल गर्छ होइन, अनि यसले के गर्छ, फेच गर्छ, यहाँ सेट प्रोडक्ट युज गरेर फेरि हामी यहाँ डाटा राखिदिन्छ। भनेपछि के आयो, स्टेटमा चेन्ज आयो नि। स्टेटमा चेन्ज आउनु बित्तिकै के हुन्छ, यो युज इफेक्ट फेरि कल भइदिन्छ है। फेरि कल भएपछि फेरि कल गरिदिन्छ गेट प्रोडक्टलाई, फेरि फेच गर्छ, फेरि हाल्छ। सो फेरि इन्फिनिटी नै आइदिन्छ है, फेरि इन्फिनिटी आएको छ है, इन्फिनिटी आएको छ। त फेरि यो नि सोल्युसन भएन है, यो नि के भएन, सोल्युसन भएन। भनेपछि अब के गर्ने, अब अर्को नि हुन्छ यस्तो कन्डिसन। यो कन्डिसनमा विदाउट यो काम गर्दैन है, तर कुनै कन्डिसन यस्तो हुन्छ जहाँ चाहिँ हामीले विदाउट नै पास गरिदिन्छौँ, जहाँ चाहिँ एरिया हामीले पास गर्नै पर्दैन है। अर्को भनेको के हुन्छ, सेकेन्डवाला, मेन सेकेन्डवाला, यदि हामीले वान if with यो विदाउट थियो, अब विथ भन्ने कुरा गर्छौँ। विथ एरे डिपेन्डेन्सी एरे के हुँदो रहेछ, use effect call itself, यो वर्ड एकदम इम्पोर्टेन्ट छ, ओन्ली वान टाइम। यसले के गर्छ, यदि हामीले चाहिँ एरे डिपेन्डेन्सी यसरी एरे पास गर्दाखेरि चाहिँ खाली एरे है, त्योभित्र केही छैन, त्यति बेला के हुँदो रहेछ, with dependency array use effect call itself only one time। यसले आफूलाई एक टाइम मात्रै कल गर्छ। मैले यहाँ राखिदिएँ भने नि के गर्छ, सुरुमा आउँछ, एक्जिक्युट हुँदै हुँदै आउँछ, एकपल्ट युज इफेक्ट कल हुन्छ, अनि त्योभित्र कल ब्याक फङ्सनलाई कल गर्छ र युज गेट प्रोडक्टलाई कल गर्छ। र गेट प्रोडक्टलाई कल गरेपछि के गर्छ, यसले चाहिँ अब फेच गर्छ, फेच गरेर यहाँ ल्याउँछ, यसले के गर्छ, सेट प्रोडक्ट लिस्टले यहाँ राखिदिन्छ डाटा। अब फेरि चल्छ, चल्न खोज्छ यसले चाहिँ युज इफेक्ट, तर के गर्छ, डिपेन्डेन्सी पास भइसकेको छ, डिपेन्डेन्सी पास भइसकेको छ र यसले काउन्ट नै गरेको हुन्छ। मैले एकपल्ट चलिसकेको छ अघि, अब चल्दैन, यो युज इफेक्ट एक्जिक्युटै हुँदैन नेक्स्ट टाइम, यसले आफैले आफै इग्नोर गरिदिन्छ है, यो चल्दै चल्दैन। अब नचलेपछि के हुन्छ, नचलेपछि अब यो कन्सोल गरिसकेको छ, हामीले यो प्रोडक्टमा डाटा हालिसकेको छौँ, अब नेक्स्ट लाइनमा जान्छ। नेक्स्ट लाइन कुन हुन्छ, रिटर्न। रिटर्नमा के हुन्छ, प्रोडक्ट रिटर्न गर्छ, काम सक्यो। भनेपछि यो प्रोडक्ट लिस्ट जुन गरेको छ त्यो हेर्छ मात्र, अर्कोपल्ट यो प्रोडक्ट यो जुन फङ्सन छ त्यो चल्दै चल्दैन, त्यही भएर एकपल्ट मात्रै आउँछ डाटा यी भयो। सो यदि हामीले डिपेन्डेन्सी खालि डिपेन्डेन्सी दियो भने एकपल्ट मात्रै चल्दो रहेछ भन्ने बुझ्नु पर्यो। दिएन भने जति बेला स्टेटमा चेन्ज हुन्छ त्यति बेला कल हुन्छ, यो बुझ्नु पर्यो। यो रुल्सहरू छ। एउटा हुन्छ थर्ड रुल, हामी यहाँ dependency with dependency array with dependency value, with value लेखिदिन्छु, confusion, with value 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 with value use effect call when that values भनिरहेको छ, भ्यालुज यहाँ नि आउँछ, values use effect call when that values is or are changed। कति बेला कल हुँदो रहेछ, जब हामीले यहाँ चाहिँ मानौ मैले एक्स बनाइदिएँ, एउटा एक्स बनाएको छ, एउटा वाइ बनाएको छ, भेरिएबलको कुरा गरेको छ, भ्यालुको कुरा, के आएको यो एक्स बनाइदियो कोमा यो जतिवटा नि पास गर्नु मिल्छ, एक्स why जतिवटा नि। पहिला म सिङ्गलको कुरा गर्छु। मानौ यहाँ चाहिँ एउटा एक्स छ, यो जुन जे नि हुनसक्छ, यो नि हुनसक्छ, यो भ्यालु नि हुनसक्छ है, जे भ्यालु नि हुनसक्छ। मैले लेट एक्स इक्वल टु अहिले म भन्छु 10 राखेको छु है। अब मैले एक्स यहाँ पास गरिदिएँ भने नि के हुन्छ, युज इफेक्ट त सुरुमा चल्छ चल्छ, यो एकपल्ट चल्छ चल्छ के मतलब हुँदैन, डिपेन्डेन्सीसँग नि मतलब हुँदैन, एरेसँग नि मतलब हुँदैन। अब यो डिपेन्डेन्सी एकपल्ट चलिसके पछिको कुरा गरेर चाहिँ एकपल्ट त चल्छ चल्छ। अब युज इफेक्ट हामीले चाहिँ यसमा यो एक्स पास गरिदियो भने, भ्यालु पास गरिदियो भने, यो एक्स पास गरिदियो भने युज इफेक्ट नेक्स्ट टाइम चल्नको लागि नेक्स्ट टाइम कति बेला चल्छ भन्दाखेरि जब यो एक्स भन्ने भेरिएबलमा चेन्ज हुन्छ त्यति बेला मात्रै चल्छ।
यो भन्न खोजेको थिएँ मैले, यो लेखेको यसको मिनिङ त्यही हो। के रहेछ, जब यो यदि हामीले डिपेन्डेन्सी भ्यालु दियो भने, यो भ्यालुमा चेन्ज भयो भने, डिपेन्डेन्सी भेरिएबल दियो भने त्यो भेरिएबलमा चेन्ज भयो भने मात्रै के हुन्छ, यो युज इफेक्ट भन्ने कल हुन्छ, नत्र कल हुँदैन। यसरी बुझ्नु पर्यो है। यो एक्स दिएको छ भने एक्समा चेन्ज भयो भने, यदि मैले यसरी नि वाइ दिएको छ भने वाइमा चेन्ज भयो भने, दुईवटा मध्ये एउटामा कुनैमा चेन्ज भयो भने मात्रै के हुन्छ, चल्छ। 10वटा नि राख्न मिल्यो, 1 लाखवटा नि राख्न मिल्यो, जतिवटा नि राख्न मिल्यो, तर त्यसमध्ये एउटा कुनै भ्यालु चेन्ज हुनु पर्यो अनि मात्रै के हुन्छ, युज इफेक्टले आफैलाई आफै कल गर्छ, नत्र कल गर्दैन। थर्ड रुल, यो थर्ड रुल भयो। बुझ्यो? तिनवटा रुलमध्ये कुनै कन्फ्युजन छ? बुझेको छ यो?
अहिले यो थर्ड रुलमा जस्तै x is equal to 10 छ, फेरि पछि x is equal to 20 राख्यो भने फेरि कल हुन्छ होइन?
यो फेरि कल भइन्छ, फेरि कल भए फेरि यो गेट प्रोडक्टलाई कल गरिदिन्छ है। बुझ्यो? मैले यहाँ एक्स दिएको छ नि, अब यो एक्स गरेर होइन, एक्स यहाँ राख्दै अब कुनै बटन क्लिकमा मैले एक्सको भ्यालु चाहिँ चेन्ज गरिदियो है, यहाँ जो व्यक्ति लगाएर नि यसलाई चेन्ज गरिदियो भने नि के हुन्छ, फेरि युज इफेक्ट कल हुन्छ। फेरि युज इफेक्ट कल भएपछि अब यो भित्र जुन जुन कोड लेखेको छ कलब्याक फङ्सनभित्र त्यो एक्जिक्युट हुन्छ। अब यहाँ गेट प्रोडक्ट लेखेको छ नि, गेट प्रोडक्ट कल गरिदिन्छ। सो त्यसरी काम गर्छ यो थर्ड रुल्स। बुझ्यो अब?
हजुर सर।
ल यति बुझ्यो भने धेरै राम्रो। यसमा चाहिँ बुझ्ने भनेको यति। अहिले हामीले एकपल्ट मात्रै कल गरिरहेको छ, त्यही भएर म केही दिँदैन, खाली राख्छु यसलाई। यदि हामीले यसलाई यहाँ पास गरिदियो भने के होला? यो प्रोडक्ट लिस्टले यहाँ पास गर्दा के होला भन्नु त? अब बुझिसक्यो भने भन्नु पऱ्यो। ल मैले यहाँ पास गरेर के हुन्छ? यो अनकमेन्ट अहिले गरिदिएँ, फेरि आउटै गरिदिएँ मैले। ल भनौँ के हुन्छ, होस् एकछिन, त्यो पनि कमेन्ट गरौँ न के छ र, के हुन्छ ल।
एकचोटि फेरि कल हुन्छ त्यहाँ थर्ड रुलमा।
के हुन्छ? यही रुल हो, सबै कुरा मैले एक्सप्लेन गरिसकेँ भन्ने। अब कसरी अल्झिँदो रहेछ बुझ्दैन क्या हो पढाएको। मैले यहाँ अनकमेन्ट गरेको अवस्था भनिरहेको छु है। सुरुमा के हुन्छ, अनकमेन्ट गरेको छैन भने है, यो अहिले म कमेन्ट गरिदिरहेको छु किनकि इन्फिनिटी चल्छ यो, बुझ्ने कसरी इन्फिनिटी चल्छ। मैले यसलाई अनकमेन्ट गरेँ भने के हुन्छ, युज इफेक्ट सुरुमा चल्छ अनि गेट प्रोडक्टलाई गएर कल गर्छ, गेट प्रोडक्टले के गर्छ, फेच गर्छ डाटा, सेट प्रोडक्टले कहाँ राखिदिन्छ, यहाँ राख्छ। यहाँ राखेपछि के हुन्छ, स्टेटमा अपडेट भयो कि नै? अब यो एकपल्ट काउन्ट गर्दैन, यसले के हेर्छ, मेरो डिपेन्डेन्सीभित्र के छ, डिपेन्डेन्सीभित्रको डाटा चेन्ज भयो कि नै, यहाँ चेन्ज भयो नि, यो चेन्ज भयो कि नै, मैले डाटा राख्ने बित्तिकै चेन्ज भयो नि त। फेरि चेन्ज हुने बित्तिकै के हुन्छ, युज इफेक्टले के गरेर हेर्छ, यो मैले यो जुन डिपेन्डेन्सी जुन भ्यालु भेरिएबल पाएको छ त्यो त चेन्ज भइसक्यो नि। चेन्ज हुने बित्तिकै केले गर्छ, ए के गर्छ, आफूले आफूले कल गरिदिन्छ भने फेरि गेटलाई कल गर्छ, फेरि यसले फेच गर्छ, फेरि राख्छ, फेरि राख्ने बित्तिकै के गर्छ, युज इफेक्टले के ट्र्याक गर्छ, यो मैले जुन पाएको छ डिपेन्डेन्सी फेरि चेन्ज भइसक्यो, फेरि आफूले कल गरिदिन्छ। त्यसरी फेरि के हुन्छ, यो इन्फाइनाइट हुन्छ, इन्फाइनाइट कल हुन्छ है, इन्फाइनाइट भइदिन्छ। बुझ्यो? किनकि मैले स्टेटै पास गर्दैछ, त्यही भएर कहिले पास गर्दैन यसरी, यसरी यो भ्यालुलाई कहिले पास गर्दैन। अब गयो है, एकपल्ट मात्रै आउँछ। यही थर्ड रुल हो यो। डिपेन्डेन्सी चेन्ज भइदिरहेछ नि त, यहाँ डिपेन्डेन्सी चेन्ज हुने बित्तिकै आफै के गरिदिन्छ, आफैले आफै। अब डिपेन्डेन्सीमा मैले यसलाई नि राखिदिइरहेछ अनि यसलाई यहाँबाट अपडेट गरिरहेछ भने चाहिँ इन्फाइनाइट चल्दैन त। त्यही भएर यसरी पास गर्नु हुँदैन। डिपेन्डेन्सी नि सोचेर बुझेर मात्रै पास गर्नुपर्छ, कन्डिसन हेरी हेरी पास गर्नुपर्ने हुन्छ है। कति बेला कुन डिपेन्डेन्सी पास गर्ने भनेर डिपेन्डेन्सी पास गर्ने हो, तर यस्तो डिपेन्डेन्सी नि पास गर्नु हुँदैन जुन चाहिँ क्रासै गरिदियो सिस्टमले। सो ल अब आम अगाडि फेच गर्ने सिक्यौँ है, एपिआई कल गर्न सिकिसक्यौँ। एपिआई कसरी कल गरिन्छ हाम्रो यसमा सिकिसक्यो, मजाले आइसक्यो। अब डाटा आइसक्यो, भयो नि त, यहाँ डाटा आइसक्यो भने के चाहियो अब? अब तपाईँले चाहिँ आफ्नो एपिआई छ भने के दिने, कहाँ दिने, यही ल्याएर यहाँ हालिदिने, सक्यो काम। तपाईँको डाटा यहाँ दिन्छ, यहाँ राखिदिएको हुन्छ है। अब त्यो डाटालाई युज गर्नु, अब कहाँ युज गर्नु छ त्यहाँ युज गर्नु। अब त्यो डाटालाई गएर यहाँ देखाउनु, यहाँ देखाउनु पनि पऱ्यो नि त होइन। सो यहाँ जाउँ ल। अब कसरी देखाउने, देखाउने चाहिँ कसरी, यहाँ नि इस्यु छ।
टक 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 म्याप लगाएर गएर गरिदियो भने फेरि ब्लन्डर इस्यु आउँछ, यहाँ नि सानो इस्यु आउँछ। एपिआईसँग हामी खेलिरहेछौँ, सो एपिआईसँग खेलिरहेछ भने कन्डिसनै फरक भइदिन्छ है। हेर्नु, यो हामीले जुन मेथड बनाएको छ यसले के गर्छ, केही टाइम लाग्छ यसलाई फेच गर्न, टाइम लागेपछि मात्रै डाटा ल्याउँछ, केही टाइमपछि मात्रै यहाँ के गर्छ, त्यो भ्यालु ल्याएर यहाँ राखिदिन्छ होइन। यसलाई टाइम लाग्छ नि, त्यही भएर त एसिङ्क अवेट लेखिरहेको छु, न त किन हामी एसिङ्क अवेट लेख्नु पर्थ्यो। टाइम लाग्ने कोड हो नि त, केही टाइम लाउँछ यसले चाहिँ फेच गर्न। रिक्वेस्ट गयो, रिक्वेस्ट गरेपछि डाटा रिड गर्यो, डाटा रिड गरेपछि फेरि रेस्पोन्स आयो, अनि तबसम्म के लाग्छ, यो कोड कुरेर बस्छ त, म आउँछु त्यसपछि रन हुन्छ, तलको कुनैलाई रन गर्छु रन गर्दिनँ, त्यसरी हुँदैन यहाँ। तबसम्म के हुन्छ, यो लाइन एक्जिक्युट हुन्छ, यसलाई चाहिँ कुर्छ, यसलाई चाहिँ कल स्ट्याक क्युमा राखिदिन्छ होइन। त्यसपछि के हुन्छ, रिटर्न गर्छ यसले है, रिटर्न गरिसकेको हुन्छ, यसको लागि कुर्दै सुर्दैन। यहाँ चाहिँ जे लेखेको हुन्छ नि त्यो के गर्छ, लेखेर रिटर्न गरिदिएको हुन्छ। अब रिटर्न गर्दाखेरि यो यसमा के छ, अब यो चलेकै छैन, यो त चलेकै छैन, जबसम्म डाटा फेच हुँदैन तबसम्म त्यो फङ्सन एक्जिक्युट हुँदैन, पेन्डिङमै हुन्छ, उता राखेको हुन्छ। भनेपछि अब यहाँ चाहिँ के हुन्छ, मैले यहाँ गएर कन्सोल गरेँ भने खाली आउँछ सुरुमा, हेर्नु है, यसरी कन्सोल गर्न मिल्छ रिटर्नभित्र प्रोडक्ट लिस्ट। अब यसलाई मैले कन्सोल गरेँ भने सुरुमा त डाटा खाली आउँछ नि त, किनकि यो फेचै गरेको हुन्छ, टाइम लाग्दैन, तबसम्म त यो रिटर्न चलिसकेको हुन्छ। त सुरुमा डाटा यहाँ आउने भनेको खाली एरे हुन्छ, यहाँ गएर हेर्नु खाली एरे आउँछ, यी खाली एरे, खाली एरे लाइन नम्बर कति 26बाट, यी 26बाट आएको छ, सुरुमा खाली हुन्छ है। त्यसपछि रिटर्न गरिसकेपछि यसले केही टाइम लाउँछ, केही टाइम लागेर के गर्छ, फेच गर्छ, फेच गरेर ल्याउँछ, अनि त्यसपछि फेरि सेट प्रोडक्टले हालिदिन्छ, फेरि सेट प्रोडक्टमा ल्याइदिन्छ, सेट प्रोडक्टले डाटा कहाँ हालिदिन्छ, यहाँ हालिदिन्छ। यहाँ हालेपछि के हुन्छ, पेज रिरेन्डर हुन्छ, रिरेन्डर भएपछि के हुन्छ, अब डाटा यहाँ आएको हुन्छ, त्यसपछि डाटा यहाँ आएको छ भने फेरि यो फेरि रिटर्न गर्छ, फेरि रिटर्न गरेपछि यहाँ हाम्रो डाटा आउँछ। त्यही भएर नेक्स्ट टाइम हाम्रो यहाँ हेऱ्यो भने, लाइन नम्बर सेमबाट 26 26 सुरुमा खाली आएको छ, त्यसपछि डाटा आएको छ क्या, यी हेऱ्यो, केही टाइमपछि डाटा आउँदो रहेछ। सो यसलाई नि ह्यान्डल गर्नुपर्छ। अब हामी गएर सिधै म्याप लगाइदियो भने त खाली एरियामा म्याप लाउनु बित्तिकै इरर फालिदिन्छ यहाँ चाहिँ। सो अब सोच्नु पऱ्यो, अब कन्डिसनली सोच्नु पऱ्यो कसरी रेन्डर गर्ने त, अब त्यसरी त हुँदैन रहेछ, खालीमा चाहिँ हामीले एरियालाई म्याप लगाइदियो भने त इस्यु फालिदिन्छ। सो अब कन्डिसन हाल्नु पऱ्यो, कसरी कन्डिसन हाल्ने भन्दाखेरि लेन्थ चेक गर्ने, डाटा छ कि जिरो डाटा त्यो प्रोडक्ट लिस्टभित्र एउटा एउटा छ कि छैन, एउटा भयो भने ठिकै छ रेन्डर गरिदिने, एउटा छ एउटा नि छैन भनेर चेक गर्नु पऱ्यो कि छ कि छैन, डाटा छ कि छैन चेक गर्नु पऱ्यो। अब लिस्टमा या एरेमा चाहिँ डाटा छ कि छैन भने कसरी चेक गर्ने भन्दाखेरि लेन्थ भन्ने, यदि लेन्थ 0 छ भने के हुन्छ, त्यो खाली हुन्छ, लेन्थ 1 छ भने या 0 भन्दा अरू कुनै छ भने त्यसमा डाटा छ, त्यही त नर्मली चेक गर्ने। त्यो जुन एरे हुन्छ त्यो एरे खाली छ कि चेक गर्ने भनेको लेन्थ हामी राख्ने बित्तिकै कि त 0 दिन्छ कि त नम्बर दिन्छ। यदि 0 दिइरहेछ भने त्यो खाली छ, त्यसमा कुनै आइटम छैन। यदि नम्बर दिइरहेछ भने त्यो नम्बर होला, एउटा दुइटा होला केही, त्यही भएर त नम्बर दिइरहेछ। त्यही अनुसार हामीले कन्डिसन लेख्नुपर्छ है। सो जाभास्क्रिप्टको कोड लेख्नु पऱ्यो भने रिटर्नभित्र के दिनुपर्छ, कर्ली ब्राकेट, अनि कर्ली ब्राकेटपछि अब हामीले चाहिँ कन्डिसन दिनु पऱ्यो। कन्डिसन हामी कुन युज गर्छौँ, जब एकदम सर्ट कन्डिसन कुन रहेछ, एउटा वाटवाला जुन पढाएको थियो नि त्यही कन्डिसन लेख्छौँ। Product list dot length भन्ने मेथड युज गरिदिने। ग्रेटर देन 0 छ भने यो ट्रु भयो भने वाट लेख्छु म, यो ट्रु भयो भने यो डिभ रेन्डर गराउँछु युआईमा। यसरी हेर्नु, यहाँ कन्डिसनहरू बिल्ड हुन्छ यसरी। यो ट्रु भयो भने it means length, यदि प्रोडक्ट लिस्टमा चाहिँ कुनै प्रोडक्ट छ भने, प्रोडक्ट लिस्टमा कुनै प्रोडक्ट छ भने मात्र यो डिभलाई चलाउने भनेर भनिरहेको छु कि मैले। लेन्थ ग्रेटर देन छ भन्नुको मतलब यसमा प्रोडक्ट छ भने यो डिभ रेन्डर गर्नु, छैन भने के गर्ने, छैन भने अब नल राख्न सक्यो या त अर्को डिभ राखिदिन सक्यो। र अर्को डिभमा के मेसेज नि हामीले पास गर्न मिल्छ क्या, यसरी लोडिङ भन्न सक्छौँ नि हामीले, लोडिङ भइरहेछ, आइरहेछ डाटा, लोडिङ भनेर हामीले मेसेज दिन सक्छौँ युजरलाई यसरी। अब यहाँ जान्छौँ, यदि डाटा आइसकेपछि सुरुमा देखाउँछ लोडिङ, यहाँ गएर देखायो भने यहाँ नि आउँछ अब लोडिङ, लोडिङ लोडिङ आउँछ होला एकछिन, यहाँ गएर अब किन नदेखाएको, लोडिङ लोडिङ आयो, किन सुरु, किनकि सुरुमा खाली हुन्छ, खाली भएपछि लेन्थ 0 भेट्छ, 0 भेट्ने बित्तिकै के फालिदिन्छ, एल्सवाला कन्डिसन चल्छ। अनि जब डाटा आउँछ, डाटा आएपछि के हुन्छ, यो वाला चल्छ, यो पार्ट चल्छ यहाँ। अब यहाँ जाने, अब बल्ल यो भित्र, अब त एल्स कन्डिसन हो नि होइन, यो त if condition हो। अब इफ कन्डिसनभित्र फेरि यहाँ चाहिँ यो डिभ आइसकेपछि कर्ली ब्राकेट है, अब यो कन्डिसन सेटिस्फाई भयो भने, if pass भयो भने बल्ल अब यहाँ गएर के गर्ने, म्याप लगाइदिने कर्ली ब्राकेट, किनकि यो डिभ आयो त्यही भएर म कर्ली ब्राकेट दिएको है। अनि त्यसपछि अब के गर्नु, म्याप लगाइदिने। म्यापको कुरा अब बाँकी सबै रिपिट। यसमा आइटम हुन्छ, यसले रिटर्न गर्छ जुन चाहिँ हिजो हेरिसकेका छौँ, एउटा डिभ रिटर्न गर्छ, भयो। अब यो प्रोडक्टले जुन जुन डाटा दिइरहेछ त्यो सबैले हामी रेन्डर गर्न सक्छौँ। एउटामा म के राखिदिन्छु, इमेज, एउटा डिभ लिइदिन्छु, त्यो डिभभित्र इमेज रेन्डर गराइदिन्छु। र इमेजको युआरएल चाहियो हामीलाई, इमेजको युआरएल कहाँ दिन्छ, यो आइटममा आएको हुन्छ। किनी पास गर्नुपर्छ है, किनी कहाँबाट ल्याउने, त्यहाँ की दिइरहेछ क्या त्यहाँ। सो त्यही भएर यहाँ के गर्ने, key equal to item dot ID गरिदिने। कीको युआरएल सक्यो, कीको युआरएल यहाँ नि फाल्छ है, त्यही भएर यहाँ फालिदिने, यो दिने। अनि त्यसपछि आइटममा युआरएल हेर्ने, युआरएल कहाँ दिइरहेछ, अब यहाँ गएर हेऱ्यो भने कन्सोल त हामी एकछिन यसले कमेन्ट गरौँ, अनि यहाँ गएर हेरौँ ल। कन्सोलमा त डाटा आएको छ नि, यो इमेजको लागि हेर्नु पऱ्यो कि सुरुमा। यहाँ गएर हेऱ्यो भने कुनै जुनसुकै खोले नि हुन्छ। इमेज कहाँ रहेछ, यी थम्बनेलमा रहेछ है। यहाँ नि अरू नि होला, तर थम्बनेलमा एउटा रहेछ, त्यही थम्बनेलको देखाउँछ हामी। यहाँ गएर के गरिदिने, अब अनकमेन्ट आइटम डट थम्बनेल गरिदिने, आइटम डट थम्बनेल। अब के गर्छ, जतिवटा प्रोडक्टहरू फेच गरेर ल्याएको छ सबलाई रेन्डर गरिदिन्छ है। आयो। अब अरू के के डाटा देखाउने, ल अब अरू यहाँ ब्रान्ड छ, एभाइलेबिलिटी छ, डाइमेन्सन छ, रेटिङ छ, टाइटल देखाउँ, टाइटल भनेको नाम है। यहाँ गएर अर्को डिभ लिइदिन्छु, अर्को डिभमा यहाँ h1 राखेर curly bracket item dot title गरिदिनु, टाइटल देखाउनु छ। अब अरू के देखाउनु छ, प्राइस देखाउनु छ, डट प्राइस गरिदिने, आइसक्यो अलरेडी आइसक्यो। आइटम डट प्राइस गरिदिनु, प्राइसको अगाडि डलर लेखिदिनु, यहाँ चाहिँ गएर डलरवाला छ यो, अलिक महँगो छ, त डलर लेखिदिन्छु। अब यहाँ आइसक्यो अलरेडी। अनि अर्को के देखाउनु छ, रेटिङ देखाउने, रेटिङ नै दिएको होला कतै हेर्नु, आइडी दिएको थियो, यही आइडीलाई चाहिँ के मान्यौँ है। यहाँ रेटिङ सेटिङ दिएको छ कि छैन, कि रिभ्यू दिएको रहेछ, यहाँ रहेछ रेटिङ। ल रेटिङलाई नि यहाँ गएर यहाँ ल आइटम डट रेटिङ हालिदिने, प्राइस नहाल्ने। सो यति इन्फर्मेसन अहिले देखाउँछ है। यो इमेज कुनै ठुलो कुनै सानो आएको हुन्छ मेबी, त्यसलाई नि हामीले रेन्डर गर्न सक्छौँ, मिलाउन सक्छौँ। त्यसको लागि के गर्ने भन्दाखेरि यहाँ विथ दिनु, ल विथ कति राखिदिनु, 100 पिक्सल जति राखिदिनु न, पिक्सल हुँदैन, 100 राखेपछि 100 पिक्सल हुन्छ। यो भयो। ल सबै प्रोडक्टहरू आयो। अब यसलाई स्टाइल गरौँ। पहिला स्टाइल गर्नुभन्दा पहिला यो भनौँ, यो बुझेको छ कि छैन यति, यसमा केही इस्यु छ, त्यसपछि स्टाइलतिर जाऊँ। ल यो कोडमा कतै इस्यु छ,
त्यो If एल्सवाला भनिदिनु न, if एल्सवाला त्यो प्रोडक्ट लिस्ट डट लेन्थ।
भइसक्यो।
अनि त्यस
किन बुझेन यो भन्नु त, के छ यहाँ, के इस्यु भयो, किन बुझेन?
एउटा डिफल्ट डिभ लिनुभयो अनि त्यसपछि if else.
अनि यो किन बुझेन भन्नु नि त, यो कोड हेरेको छैन हामीले र वाट थाहा छ कि नै, what colon यो त पढाएछ नि त हामीले, किन बुझेन भनौँ न, के बुझेन यसमा भनौँ त, कहाँ अल्झियो त्यो?
त्यसको भित्र डिभ लिनुभयो होइन, अनि त्यसपछि इफको लागि नै फेरि म्याप लाउनु भयो।
यो डिभको कुरा गरेको।
हजुर।
सो यो डिभ किन लिएको भन्दाखेरि यो ट्रु भएपछि मात्रै चलाउनु पऱ्यो क्या म्याप। अब यहाँ चाहिँ हामीले डिभ नलिए नि केही फरक पर्दैन, तर अलि अर्गनाइज गर्नको लागि मैले ल्याएको के। यहाँ डिभ लिएन भने फेरि यहाँ देख्दैन नि कोड, डाइरेक्ट जाभास्क्रिप्ट लेख्यो भने अलि अर्गनाइज हुँदैन, त्यही भएर डिभ लिइदिएको, यहाँ डिभ हालेको चाहिँ अर्गनाइज गर्नलाई चाहिँ छुट्याएको, यहाँ चाहिँ केही होइन अरू। यो डिभ देखाउनु पऱ्यो, यो डिभ देखाउनु भनेको यो भित्र कन्टेन्ट जुन देखाउनु छ त्यो देखाउनुलाई के, यो डिभभित्र कन्टेन्ट म देखाउँछु। यो ट्रु भयो भने होइन, यो ट्रु भयो भने बल्ल यो डिभको कन्टेन्ट देखाउँछु, यो ट्रु भएन भने यो डिभको कन्टेन्ट एल्सवाला यो लोडिङवाला देखाउँछु भन्न लेखेको हो के। अब यो डिभमा चाहिँ यहाँबाट यो म्यापले रिटर्न गरेको त्यो सबै डिभहरू आउँछ, अनि त्यो डिभहरू चाहिँ एउटा बन्डल बनेर यहाँबाट रिटर्न हुन्छ प्रोडक्टबाट। बुझ्यो अब?
हजुर सर, म त्यही डिभमा ढुक्किएको थिएँ, त्यही हो।
ल होइन, यो डिभ चाहिँ जस्ट अर्गनाइज गर्नको लागि दिएको छ है।
अनि अर्गनाइज सँगसँगै सिएसएस नै दिनु मिल्छ। अहिले सिएसएस हामी दिन्छौँ नि, किनकि यो म्यापले यही रिटर्न गर्छ। अब यसलाई नै हामीले प्यारेन्ट भन्छौँ अब, किनकि यसलाई रिटर्न गर्छ। यहाँ गएर अब क्लास, यहाँ गएर प्यारेन्ट दिन्छौँ, यो प्यारेन्ट भयो। अनि यो यसलाई त दिनै पर्दैन, त्यसलाई चाहिँ अब आफ्नै तरिकाले हामी स्टाइल गर्न सक्छौँ। यहाँ गएर क्लास दिएर चाइल्ड दिने। ल अब यिनीहरूलाई चाहिँ सेलेक्ट गरौँ, कहाँ दिउँ भन्दाखेरि product.css लेख्छौँ। अब यहाँ बोर्डर हालिदिउँ, यहाँ हालौँ, अनि चाइल्डलाई नै सिएसएस हालौँ, अनि सबै हालिदिन्छु, छुट्याउन सजिलो हुन्छ। अब फेरि त्यतिकै देख्दैन जबसम्म यहाँ हामीले इम्पोर्ट गरेन भने। र त्यो सिएसएसलाई इम्पोर्ट नै गरेर इम्पोर्ट डट स्ल्यास प्रोडक्ट डट यसो गरेर आयो। यसको कलर अलिक फरक राखौँ, ल रेड राखौँ, ल यति आयो। यो सबैको के आयो, चाइल्डहरू आयो है। यो H1 दिँदाखेरि अलिक धेरै ठुलो आइरहेछ है। अब यसलाई चेन्ज गरिदिएँ H1 ट्यागले, सबै H1 H1 हालिदिएको छ मैले। H2 राखौँ, यिनीहरू त पीमा राखे नि हुन्छ, यो त के हो यिनीहरू। ल यतिको ठिक्क देखिन्छ। अझ यो धेरै ठुलो देखिरहेको छ, इम्पोर्टेन्ट त इम्पोर्टेन्टै हो, तर 3 राखे नि हुन्छ, त्यति नै धेरै इम्पोर्टेन्ट थिएन। ल यो भयो। अब यो बक्सको विथ फुलिरहेको छ, यसको विथ नै दिउँ है। अब के गरौँ, विथ नदिन्छु है, म दिँदिनँ। के दिन्छु भन्दाखेरि ग्रिड युज गर्छु। ग्रिड नै पढ्यो नि त होइन। ल ग्रिडबाट जाउँ, अब ग्रिड नै आउनु पऱ्यो नि त, अब किन फ्लेक्स मात्रै युज गर्ने जहिले नि। ग्रिड पढाएको छ, ग्रिड नै युज गरौँ। अब ल के गर्छ हामीले त्यसमा, डिस्प्ले ग्रिड हाल्छौँ, ग्रिड हाल्छौँ। अब केही इफेक्ट आउँदैन ग्रिडमा त। हामी ग्रिड के गर्छौँ, कलम क्रिएट गर्छौँ। यो सिङ्गल कलम छ। अब कतिवटा कलम क्रिएट गर्छु म यसलाई, यहाँ चाहिँ 3वटा राख्न मन लाग्छ है, 4वटा राखौँ, 4वटा ठिकै होला यहाँलाई। त्यही भएर के गर्नुपर्छ अब, grid template, grid columns, grid templates column कति कति पिक्सलको राखौँ यसलाई, टोटल 20% उता स्पेस छोडौँ है। टोटल 80% भनेपछि 4वटा चाहिँ 20-20%को दिउँ न, 20% प्यारेन्टको अनुसार है, 20% 20% अनि 20% अझै एउटा अझै लिन्छु 20%। ल यो आयो। अब यिनीहरूले चाहिँ सेन्टरमा लगाउँ है, यिनीहरूलाई सबलाई सेन्टरमा राखौँ। सेन्टरमा कसरी राख्ने, जस्टिफाई कन्टेन्ट सेन्टर गरेर यसरी यिनीहरू सेन्टरमा आयो। अब यता टाँसिएर देखिन्छ यिनीहरू, त्यही भएर यसलाई अलिक प्याडिङ दिइहालौँ, प्याडिङ 100 पिक्सल दिन्छु ताकि टाँसिएर नदेखोस्। 100 धेरै हुँदो रहेछ, 50सम्म ठिक होला। ल यति भइहाल्यो। अब यिनीहरूको बिचमा ग्याप नै दिउँ। ग्याप दिनको लागि हामीसँग प्रोपर्टी हुन्छ ग्याप 10 पिक्सल भइहाल्यो। अनि अझै के राखौँ भन्दाखेरि यो ब्याकग्राउन्डलाई अलिक ग्रे बनाउँछ है, अलिक राम्रो देखेन मलाई, त्यही भएर यसको ब्याकग्राउन्ड कलर ग्रे राख्छु। यहाँ गएर ग्रे टाइपको अलिक व्हाइटमा जाउँ, यो हालौँ। अनि यो जुन बक्सहरू छ बक्सलाई व्हाइट गरिदिने, ब्याकग्राउन्ड के भयो यसको ब्याकग्राउन्ड कलर व्हाइट गरिदिने, ल व्हाइट गरिदिने। अब यिनीहरूलाई नि के गर्नु छ, सेन्टरमा ल्याउनु छ है। सेन्टरमा ल्याउनलाई फ्लेक्स युज गरिदिने। यहाँ दुइटै कम्बाइन गरौँ न, किन एउटा मात्र सबै आउनु पऱ्यो क्या। ग्रिड युज गर्न सक्छ, अब जहाँ ग्रिड युज गर्न मन लाग्छ त्यहाँ त्यो गर्छु, जहाँ यो मन लाग्छ त्यहाँ त्यो गरिदिन्छु। अब डाइरेक्सन फ्लेक्स डाइरेक्सन कलम गरौँ, ल कलम गरौँ, यिनीहरूलाई सेन्टरमा ल्याउँ। अब यसको लागि यहाँ नि जस्टिफाई त्यही त हुन्छ, जस्टिफाई कन्टेन्ट काम गर्दैन यहाँ, किनकि कलम छ। त्यही भएर अब यहाँ काम गर्नलाई हामीले चलाउनुपर्छ अलाइन आइटम सेन्टर आयो। तर यो यिनीहरू किन आएन भन्दाखेरि त्यो भित्र होला, यो भित्र होला, त्यही भएर आएन। किन आएन भन्दाखेरि यो डिभमा मैले एप्लाई गरेको, यो डिभको चाइल्ड यो रहेछ, अनि यो डिभको अर्को चाइल्ड कुन रहेछ भन्दाखेरि अर्को यसको त यो डिभ रहेछ, होइन हामीले कुनमा एप्लाई गरेको चाइल्डमा, ल चाइल्डमा एप्लाई गरेँ नि यसको चाइल्ड यो रहेछ भनेपछि इमेजमा एप्लाई हुन्छ र फुल बक्समा एप्लाई हुन्छ। यिनीहरू त त्यो भित्र छ नि त, त्यही भएर यसमा एप्लाई भएन है। सो यसलाई चाहिँ अलिकति उता गरौँ, धेरै त यसमा दिनु पर्दैन, अलिकति मात्र यहाँ गएर टेक्स्ट लेखिदिन्छु। यहाँ टेक्स्टहरू छ नि त, यहाँ डेस्क्रिप्सन लेखे नि हुन्छ, टेक्स्ट लेख्नु। अनि टेक्स्ट लिएर यहाँ के गरिदिने, कर्ली ब्राकेट दिने, अनि प्याडिङ लेफ्ट साइडबाट दिने। यसरी गरेको हुन्छ। यहाँ प्याडिङ मात्रै दिए नि हुन्छ। प्याडिङ कति गरिदिनु, 5 पिक्सल गरिदिनु या 4 पिक्सल गरिदिनु, यी यसरी आएको हुन्छ है। यसलाई चाहिँ यसरी नै मिलाइन्छ। यहाँ गएर 10 जति हालौँ, भित्रभित्र आएको हुन्छ, यो राम्रो देख्यो। र यो इमेज सेन्टरमा देखेको छ, तर इमेज चाहिँ एकदम सानो देख्यो क्या होइन। सो इमेजलाई के हाल्नुपर्छ, इमेजलाई तपाईँले ह्यान्डल गर्नको लागि हेर्नु, यो जुन बक्स दिएको छ नि हामीले, यो इमेजवाला छ नि, यसले केही लिएको होला स्पेस हेर्नु है। क्लासमा दिन्छु, जुन अहिले मिलेको छैन, म सिएसएसको कुरा गरेर चाहिँ यसमा इमेजको ट्याग लेखिदिन्छु, इमेज लेखिदिन्छु, इमेजवाला बक्स। अब यहाँ गएर यसको बोर्डर दियो भने है, इमेजलाई कसरी सो गर्छ त्यो म देखाउन खोजिरहेको छु। युआईमा चाहिँ यसलाई मजाले राम्रोसँगले देखाउनुपर्छ। यहाँ गएर हेऱ्यो भने यत्रो बक्स सानो आएको छ क्या। सो अनि सानो आएको छ तर यो इमेज अझै सानो भइदिएको छ क्या, झन् नराम्रो देखिरहेको छ क्या। सो यसलाई के गर्नु पऱ्यो, यो जति इमेज छ नि त्यति नै साइजको यो हुनु पऱ्यो क्या। यो बक्स छ नि जति नै साइजको के हुनुपर्छ, इमेज भयो भने राम्रो देखिन्छ फुल गरिदियो भने। सो त्यसको लागि के गर्न सकिन्छ हामीले, यो जुन यो लिएको छ नि त्यसलाई हटाइदिने है। अब के गर्छ, प्यारेन्टको जति हुन्छ त्यति लिनु पऱ्यो होइन। फेरि बाहिर आइदियो के, यो बाहिर किन आयो भन्दाखेरि प्यारेन्ट यो त इमेज धेरै साइजको छ नि त, त्यही भएर त्यो प्यारेन्टभन्दा नि बाहिर आइदियो। अब त्यो बाहिर नआउनको लागि नआओस् भनेर हामीले के गर्न सक्छौँ, त्यो इमेजलाई सेलेक्ट गर्ने। इमेजलाई सेलेक्ट गर्नको लागि यही इमेज छ, इमेज ट्यागलाई सेलेक्ट गर्न खोजिरहेको छौँ है। फेरि पुरै इमेजलाई सेलेक्ट गर्ने होइन, त्यो पेजमा भएको सबैलाई सेलेक्ट गरिदिन्छ। त्यही भएर म यहाँ चाइल्ड सेलेक्टर युज गर्छु। अब यसको विथ कति राखिदिने भन्दाखेरि 100% राखिदिनु न, प्यारेन्टको जति छ त्यति नै मात्रै एप्लाई हुन्छ। यहाँ गएर पनि प्यारेन्टले जति स्पेस लिइरहेको छ त्यति मात्रै लिन्छ। अब प्यारेन्टको म कन्ट्रोल गरेँ भने यसको चाइल्डको आफै कन्ट्रोल भइदिइहाल्छ, हो कि होइन। अब यहाँ चाहिँ मैले हाइट पनि त्यही गरिदिन्छु, 100% दिन्छु। यसको के गर्छु, 100% राखिदिन्छु होइन। जति प्यारेन्टले लिइरहेछ त्यति मात्रै लिन्छ, त्यही पनि धेरै ठुलो ठुलो देखिरहेछ कि अझै। सो प्यारेन्टबाट अब कन्ट्रोल, प्यारेन्ट भने यो हो नि त होइन। सो यसको मैले हाइट कति राखौँ, यसको बक्स अनुसार राखौँ है। यो बक्सको मैले कति दिएको छ, हाइट चाइल्ड दिएको छैन है। सो फेरि यसको त पर्सेन्टेज युज गर्न मिल्दैन होला, त्यही पनि यसरी गरौँ त। यसो कति राखिदिउँ भन्दाखेरि 40% जति राखिदिउँ। प्यारेन्टले जति अकुपाई गरेको छ त्यसको 40%। फेरि प्यारेन्टलाई नै सेट गरेको छैन, त्यही भएर अलि इस्यु दिन्छ यसले। के गरौँ अब यसलाई चाहिँ मिलाउनलाई हामीले अझै फिक्स गरिदिउँ क्या। फिक्स गरिदिएपछि कस्तो हुँदो रहेछ, फिक्स भनेको कति पिक्सल दिने त्यो भन्दिनँ क्या मैले, 400 पिक्सल धेरै भयो, यसलाई 200सम्म राखौँ ल, अनि धेरै भयो 100सम्म राखिदिन्छु। म प्यारेन्टलाई कन्ट्रोल गरेको छु, चाइल्ड आफै कन्ट्रोल हुन्छ है। सो यो भयो। अनि विथ के गर्ने, विथलाई 100% गरौँ त, ल फुल आयो। फेरि विथ चाहिँ यो बक्स लिइदियो, हाइट मिलेन कि, हाइट मिलेन यसको। सो यसो गरौँ, यो दुईवटा मध्ये एउटा मात्र दिउँ, आफै मिलाइदिन्छ, इमेजको मिलाइदिन्छ। ल हामी दुईवटा मध्ये एउटा दियो भने इमेजको आफै मिलाइदिएको हुन्छ कि। मलाई के लागिरहेछ भन्दाखेरि यसको विथ अलि सानो सानो छ कि यो प्यारेन्टको। सो प्यारेन्टको विथ बढाउनु छ भने यहाँबाट हामी कन्ट्रोल गर्न सक्छौँ है। सो यति लेख्नुको साटो यो मेथड युज गर्छौँ। अब यसरी सबैले चेन्ज गर्नुपर्छ। एउटा अझै हामीसँग मेथड हुन्छ रिपिट, चारवटै क्रिएट गर्नु छ र कति कति पिक्सल क्रिएट गर्नु छ त्यो चाहिँ हामी दिनु मिल्छ। 25% दिउँ अब, ल मिल्यो नि त। अब अलि अलि ठिक्क देख्यो। ल यसरी पिक्सलमा कन्ट्रोल गर्दै हामीले। र यसलाई यो चाहिँ यिनीहरू यो धेरै नै ग्याप देखिरहेको छ, यसलाई नै मिलाउँ है। सो यो प्याडिङबाट आएको छ, प्याडिङ त्यति नै दिनु पर्दैन, 5 हुन्छ। यो यस्तो भयो, यस्तो बक्स हाम्रो आयो, यति इनफ हुन्छ। अब यहाँ गएर अहिलेलाई यति राख्छौँ, यो बोर्डरलाई हटाइदिन्छु, माथिको बोर्डरलाई नै यहाँलाई नै हटाइदिन्छु। कहाँ छ त्यो यो बोर्डर, चाइल्डमा होला, यो बोर्डरलाई नै हटाइदिन्छु। ल यस्तो बक्स बनाएर आयो। अब यसको हाइटलाई नै कन्ट्रोल गर्नु छ भने प्यारेन्टमै गएर गर्नु होला। यहाँ गएर हामी यो हुन्छ भने हामीसँग अर्को मेथड नै हुन्छ के, यहाँ रो भन्ने हुन्छ। अब यसरी रो गर्दै रोज गर्दै भने चारवटा मात्रै क्रिएट हुन्छ होइन। चारवटा कति कति पिक्सल क्रिएट गर्ने भन्दाखेरि यो त पर्सेन्ट, यो पर्सेन्टेजमा दिन मिल्दैन, धेरै लिन्छ फेरि। 400 पिक्सल 300 पिक्सल दिउँ ल, फेरि ओभरफ्लो भइदिन्छ। यहाँ चाहिँ ठ्याक्कै 400 दिउँ, भइहाल्यो 400 400। र यो चारवटा बाहेक फेरि चाहिँ यसले चाहिँ ओभर धेरै लिइदिन्छ है। सो चारवटा बाहेकले अरूलाई चाहिँ सेम दिनु छ भने के गर्ने, हामीसँग यहाँनिर प्रोपर्टी हुन्छ एउटा अझै ग्रिड अटो रो, बाँकीलाई कति दिने त्यही 400 नै दिने। भनेपछि चारवटालाई यति, बाँकीले चाहिँ त्यही दिने भन्न खोजिरहेको छु क्या। यहाँ गरिदिने जति छ, अब सबैको सेम आउँछ। ल यो भयो। यसरी हामी के गर्न सक्छौँ, म्यापबाट फेच गरेर प्रोडक्टहरूलाई तान्न सक्छौँ। भयो, बुझिरहेछ? अब यसको राउन्डेड बनाउनु, स्याडो दिनु, यसको हुन त अझै अब सिएसएस दिएर स्याडोहरू हाल्यो भने झन् राम्रो देखिन्छ। स्याडो, बक्स स्याडो हामीले युज गरेको थियौँ नि यहाँ, box shadow, box shadow 1 pixel 1 pixel, हेरौँ त, 1 पिक्सल 1 पिक्सल, अनि एउटा अझै हुन्छ 1 पिक्सल, अनि ग्रे नै राखौँ ल। कस्तो देख्दो रहेछ, यसरी देख्दो रहेछ यहाँ। अब यसलाई घटाउ बढाउँ न एउटालाई, कसैले यो के हुँदो रहेछ, यहाँ 100 पिक्सल गरौँ, धेरै नै गयो, 10 पिक्सल गरौँ हेरौँ त। अनि यसलाई 0 गरौँ ल, यसलाई नि धेरै नदिउँ, 0.5 दिन्छु। अब सिएसएस हो, हामीले मिलाउँदै जानुपर्छ, कहाँ कहाँ मिलिरहेछ, कसरी कसरी मिलाउनु पर्छ भनेर होइन। यहाँ गएर 2बाट स्टार्ट गरौँ न, 2 3 सम्म राखौँ ल, कस्तो रहेछ, यस्तो रहेछ। ब्लरनेस नि बढाउँ, अब 10 गरौँ, ब्लर बढाएको है, ब्लर रहेछ यो भयो, अलिक राम्रो देखिरहेको छ ब्लर गर्दाखेरि। अनि बोर्डर रेडियस अलिकति राउन्डेड गरे नि राम्रो देखिन्थ्यो। सो यहाँ गएर बोर्डर रेडियस नि हालिदिउँ, बोर्डर रेडियस 10 पिक्सल जति हालिदिउँ, अलि राउन्डेड देखिन्छ यो बक्सहरू यस्तो। अब यसमा सिएसएसहरू त कति हाल्न मिल्छ, कति हाल्न मिल्छ है, अब त्यो त हाल्दै गर्नु होला। ल म एउटा अझै मलाई राख्नु मन लाग्यो, प्याडिङ बटम 2-3 पिक्सल भइदिएको भए राम्रो। प्याडिङ बटम के गरेको यसलाई, प्याडिङ चारैतिरबाट एप्लाई गरौँ त कस्तो देख्दो रहेछ ल, यस्तो रहेछ, ताकि टाँसिएर देखोस् है। अब एप्लाई गर्नु होला, अब सिएसएस कस्तो कस्तो चाहिन्छ त्यही अनुसार हाल्नु होला है। ल मैले यति गरेँ यसमा। अनि यो बाई डिफल्ट आएको छ यो, यिनीहरूलाई हटाउने, यिनीहरूलाई हटाउनलाई के गर्ने, यहाँ जाने है, इन्डेक्स डट सिएसमा जाने, युनिभर्सल सेलेक्टर युज गरिदिने, स्टिक साइन दिने। अनि के गर्छ हामीले, मार्जिन प्याडिङ दुइटै जिरो जिरो गरिदिने, मार्जिन प्लस प्याडिङ माइनस 0 गर्नु, इन्टर थिच्ने, दुइटै जिरो जिरो गरिदिन्छ यहाँ। अब यो जो बाई डिफल्ट स्पेस आएको हुन्छ त्यसलाई हटाइदिन्छ है। अब यहाँ चाहिँ यो अझै बोर्डर आएको छ, बोर्डर भन्ने कहाँबाट आएको रहेछ त्यहाँ जाने, बोर्डर यो प्यारेन्टबाट आएको छ त्यसलाई नै हटाइदिनु। ल हाम्रो यस्तो वेबसाइट बनेर आयो, रेडी भयो। ल सो अब यस्तै म के गर्छु, युआई हाल्छु, यस्तै युआई बनाउन भन्छु, बनाएर ल्याउनु होला है। ठिक छ, कसैले सोध्नु छ यसमा केही क्वेसन छैन है। सो ल आजलाई हामी यति गर्छौँ।
अर्को क्लासमा हामी के बाँकी बस्यो यसमा चाहिँ युज ब्याक नै छ। अब राउटिङतिर जानुपर्छ है।
टेलविन्ड।
राउटिङ मल्टिपेज एप्लिकेसन कसरी बनाउने उतातिर अब जान्छौँ है। राउटिङ अब नेक्स्ट क्लासमा हामी पढ्छौँ, ठिक छ। सो आजलाई यति गर्छौँ। राउटिङ रियाक्ट राउटर पढेर आउने।